साइनरेसुङ्गा ब्याङ्कले 8% साइनरेसुङ्गा डिबेन्चर नामकको डिबेन्चर आइपिओ खुलाएको छ। सो यो भिडियोमा यो डिबेन्चर आइपिओ कस्तो रहेको छ र यसबाट कतिसम्म फाइदा लिन सकिन्छ र यो आइपिओ भर्ने कि नभर्ने यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। यो डिबेन्चर चाहिँ आज असार 32 गतेदेखि लिएर साउन 4 गतेसम्म खुल्ला हुनेछ र यदि त्यो अवधिभरिसम्म बिकिसकेन भने साउन 14 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। र यस कम्पनीले यो डिबेन्चर आइपिओको लागि 1000 रुपियाँ प्रति किताको दरले 10 लाख किता सेयर निष्कासन गरेको छ, जुन चाहिँ 1 अर्ब रुपियाँ बराबरको हुनेछ। र यसबाट 60% अर्थात् 6 लाख किता भने प्राइभेट प्लेसमेन्ट यानि कि व्यक्तिगत तौरबाट बिक्री गरिनेछ र बाँकी रहेको 40%बाट 5% अर्थात् 20,000 किता भने सामूहिक लगानी कोषको यानि कि म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको 3,80,000 किता भने सर्वसाधारणको लागि खुल्ला गरेको छ। यो डिबेन्चरको अवधि भनेको 10 वर्षको रहेको छ र यसमा तपाईँहरूले वार्षिक 8%को ब्याज पाउनुहुनेछ। अहिले मेरो सेयर ओपन गरेर हेर्दाखेरि 3वटा डिबेन्चर छ। 3वटा डिबेन्चरमध्ये सबैभन्दा धेरै ब्याज दिने चाहिँ यो डिबेन्चर आजदेखि खुलेको छ र प्रति किताको मूल्य 1000 रुपियाँ हो र मिनिमम एप्लाई किता भनेको चाहिँ 25 किता रहेको छ। 25 कितादेखि लिएर तपाईँहरूले त्योभन्दा माथि जति खुलेको छ सबै भर्न पनि सक्नुहुनेछ। 25 किता भर्नको लागि 1000 रुपियाँको प्रति किताको दरले 25,000 रुपियाँ चाहिने भयो मिनिमम एप्लाई गर्नको लागि पनि। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुन्छ। यस ब्याङ्कलाई इक्रा नेपालले डबल बी प्लसको रेटिङ दिएको छ, जसले चाहिँ के जनाउँछ भने कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ र डबल बी प्लसको रेटिङ भनेको एकदम राम्रो रेटिङ पनि हो। त्यही भएर ओभरअल रेटिङबाट पनि हामीले यसरी बुझ्न सकिन्छ कम्पनी कस्तो छ भनेर। र तपाईँहरू कतिपयजनालाई थाहा छँदैछ होला, डिबेन्चर भनेको ऋणपत्र हो। कुनै पनि कम्पनी अथवा ब्याङ्कहरूलाई ऋण चाहिएको छ भने यसरी डिबेन्चरबाट डिजिटल माध्यमबाट पनि यसरी आइपिओ खुलाएर ऋण कलेक्ट गर्नेछ र लगानीकर्ताहरूलाई फाइदा भनेको ब्याज दिनेछ। ब्याज भनेको वर्षपछि दिनेछ, वर्षको दुईचोटि दिन्छ, 6-6 महिनामा ब्याज दिनेछ र कति पर्सेन्ट ब्याज दिने भनेर सुरुमा खुलाएको छ त्यति पर्सेन्ट ब्याज चाहिँ कति वर्षको अवधि छ, जस्तै यसको 10 वर्षको अवधि छ, 10 वर्षसम्म ब्याज दिइराख्नेछ 6-6 महिना गर्दै र वार्षिक 8%को ब्याज दिने भनेर यो डिबेन्चर इस्यु गरेको छ र वार्षिक 8%को ब्याज लगानीकर्ताहरूले पाउनेछ। र लगानी गर्ने कि नगर्ने चाहिँ त्यो तपाईँहरूको आफ्नै इच्छा हो। डिबेन्चरमा ब्याज खान पाइन्छ र वार्षिक 8%को ब्याज भनेको धेरै नै राम्रो हो। ब्याङ्कहरूले पनि यस्तो ब्याज तपाईँहरूलाई यति बेला दिँदैन, 5% धेरै भनेको 6%सम्म दिइरहेको छ। सो 8%को ब्याज खानु भनेको धेरै नै राम्रो हो। यदि तपाईँहरू लो रिस्क ठाउँमा लगानी लाएर थोरै भए पनि एउटा सर्टेन पर्सेन्टको ब्याज अथवा सर्टेन पर्सेन्टको प्रोफिट तपाईँहरू लिइराख्न चाहनुहुन्छ कन्टिन्यू भने चाहिँ डिबेन्चर पनि तपाईँहरूको लागि बेस्ट अप्सन नै रहेको छ। र वार्षिक 8%को फाइदा भनेको छ, अब कति कति फाइदा हुन्छ त त्यो पनि क्यालकुलेट गरेर हेरिहालौँ। सो मिनिमम 25,000 लगानी लाग्छ मिनिमम, तपाईँले योभन्दा धेरै जतिको पनि भर्न सक्नुहुनेछ। अब 25,000 तपाईँले भर्नुभयो भने वर्षको 8%को ब्याजले गर्दा 2,000 एक वर्षमा आउनेछ। अब 2,000 भनेको 6-6 महिनामा दिन्छ, 6 महिनामा 1,000, 6 महिनामा 1,000 गरेर तपाईँहरूलाई ब्याज दिनेछ, 10 वर्षसम्म चल्नेछ र 10 वर्षमा तपाईँहरूले कति पाउनुहुन्छ, 20,000 पाउनुहुनेछ। 10 वर्षपछि तपाईँहरूको साउ पनि रिटर्न आउनेछ। त्यही अनुसारले 1 लाख लगानी लाउनु भयो भने कति हुन्छ त, 8,000 हुन्छ वर्षको र टोटल कति हुन्छ त, 80,000 हुन्छ 10 वर्षमा र साउ त तपाईँहरूको फिर्ता आइ नै हाल्ने भयो। र डिबेन्चर तपाईँहरूले आइपिओबाट मात्रै नभएर सेकेन्डरी मार्केटहरूबाट पनि लगानी गर्न सक्नुहुन्छ। डिबेन्चरहरूमा टन्नै डिबेन्चरहरू खुलिरहेको छ र सेकेन्डरी मार्केटमा कारोबार मजाले गर्न सक्नुहुनेछ। बिचमै तपाईँहरूले बेच्न चाहनुहुन्छ भने पनि बिचमै बेच्न सक्नुहुन्छ, अथवा कुनै बेला 1000 रुपियाँ प्रति किताले किन्नुभएको छ भने अब त्यो 1100 1200 भयो भने त्यति बेला सेल गरेर पनि प्रोफिट निकाल्न सक्नुहुन्छ बेचेर। र डिबेन्चर तपाईँहरूको मेरो सेयरको जुन पोर्टफोलियोमा पनि देखाउनेछ, त्यो पनि एकदम राम्रो कुरा हो। सो डिबेन्चर पनि लगानी गर्ने एउटा माध्यम हो। जस्तै म्युचुअल फन्ड, स्टक मार्केटहरूमा लगानी गर्नुहुन्छ त्यसरी डिबेन्चरमा पनि लगानी गर्न सक्नुहुनेछ। तर डिबेन्चरमा चाहिँ फिक्स रिटर्न सुरुमै थाहा हुनेछ तपाईँहरूलाई यति आउँछ भनेर। यो डिबेन्चर भनेको के हो मैले बुझाइहालेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला। तपाईँहरूले लगानी गर्ने नगर्ने त्यो चाहिँ तपाईँहरूले आफै सोचेर अब गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नका लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।